अब यिनी त रुन लागिन् भाइ, कठै नरौ के हुन्न।
के हुन्न सानो
यिनको त निधार त यिनको मम्मी यिनको निधार तर बहुत भाग्यमानी रहेछ भाइ मम्मी साँच्ची।
टिका अडिने
टिका अडिन ठ्याक्क भएर राम्रै देखिने त आज। ल hello guys, welcome to my new vlog होइन।
यहाँ बस्यो कि फेरि।
सबैजनालाई मेरो भ्लगमा स्वागत छ। आजको चाहिँ हाम्रो भ्लग के छ भन्दाखेरि सबैजनालाई थाहै नै छ कि
पहिला आरुषीलाई,
ल मेरो छोरी राम्रोसँग पढ्ने, ज्ञानी हुने, पास हुने, रोग नगर्ने अनि रोग त्याग सब राम्रो होस्।
हाम्रो नेपालको चैते दसैँ आज होइन, चैते दसैँ हाम्रो घरमा सेलिब्रेसन गर्दैछौँ। सो मम्मी चाहिँ यतापट्टि हुनुहुन्छ, मम्मीहरूले भान्जीलाई
आरुषीले भनेको
मेरो नातिनीको ल
टिका लगाएर राख्न लाग्नु भएको छ।
आरुषीलाई पहिला पहिला
ल ल
तिमीलाई लगाउने के पहिला?
नै आरुषीलाई
पहिला तिमी सानो त, तिमी सानो ल
तिमीलाई, तिमी सानोदेखि स्टार्ट हुन्छ क्या, सानोदेखि स्टार्ट हुन्छ है। ल आशीर्वाद दिनु न त भान्जीलाई।
दिइसकेँ।
हो पैसा कतिवटा दिने?
दुईटा दिने है पैसा।
दुईटा तिनवटा? ल आमालाई अब माया गर है, आज चैते दसैँ।
ल भयो,
ल एकदम राम्रो, मम्मीले सबैजनालाई अब यहाँ सेलिब्रेसन गरिदिन्छ। बाबा खै त अनि?
नुहाउनु जानुभयो।
बाबा नुहाउनु जानुभयो।
ल ल
ल फुल लगाइदिनु, पैसा दिनु पर्दैन है, पैसा दिने होइन।
दिने हो, दिने हो।
अह पैसा छैन अनि कहाँदेखि पैसा दिनु त? 5 रुपियाँ?
ल सानो,
नै तिनटा तिनटा है पैसा,
ल कस्तो राम्रो देख्यो खै, यता आऊ त खै, यता आऊ त खै। आहा नि कस्तो राम्रो देखियो भाइ।
तिनटा पैसा है मलाई।
ल ल तिनवटा पैसा दिने। ल ल अब आरुषीको पालो।
ल अलि यता यता छिटो गर्नुपर्छ। ल मेरो नातिको राम्रो बिहा भरण होस्, राम्रो रमायो होस्, अनि एकदमसँग ज्ञानी हुने, पढ्न लेख्नमा ध्यान गर्ने।
ठुली भान्जी स्कुल गएको छ गाइज होइन, ठुली भान्जी चाहिँ यहाँ छैन, ठुली भान्जी चाहिँ स्कुल गएको छ है।
अहिले फर्स्ट हान्ने
अहिले फर्स्ट हान्नुपर्छ है भान्जी। यिनी तर यिनी चाहिँ सबभन्दा सही लाग्छ क्या मलाई, यिनी एकदमै सोझी छिन्, चकचक पनि धेरै गर्दैनन् होइन गाइज। अनि अर्को ठुली भान्जी चाहिँ हाम्रो बहुत चकचक गर्छन् क्या तिनी र अनि यो सानो अनि हाम्रो सुभान्सी चाहिँ लास्टै चकचक गर्छन्। यिनी चाहिँ त्यति चकचक गर्दैनन्, यिनको चाहिँ मलाई मनपर्छ क्या बिहेभियर। ल thank you so much भन्नु, भन आमालाई धन्य मम्मी, आमा नमस्ते भन्ने है।
आमा नमस्ते।
ल भाग्यमानी भए, ठुली ठुली भए, ज्ञानी भए,
ओ
हात दिनु
ल दामी। ल
आमा, हात दिनु।
तयार भएर आइसक्यो।
ऊ तिम्रो साथीहरू त, तिम्रो साथी तयार भएर आइसक्यो, टिका लगाएर साइकलमा आइसक्यो।
तिमी खुट्टी ल्याउ सानो, खुट्टी
तिमीहरू चाहिँ अहिलेसम्म टिका लगाएको छैनौ।
तल हातमा ढोकर्ने नि सानो, तिमीले अघि नमस्ते गरौ त।
आमा मलाई तिनटा पैसा।
तिनवटा पैसा कसरी?
ल 10 रुपियाँ दुईटा
होइन 10 रुपियाँ होइन भने 5 रुपियाँ दिने हो कि? पैसाको सर्टेज भएको बेलामा 5-5 रुपियाँ दिने हो दुईजनालाई।
दुईटा
ए यिनीहरूलाई हो। ल
हजुरले पनि एउटा दिनु है।
भयो होइन? ल खुट्टी
ल ल खुट्टी देऊ आमालाई। हो ल ल यिनलाई पनि पैसा दिनु अब।
बाहिर पनि अहिले पैसा।
ल ल
ल यिनलाई पनि पैसा दिनु। आहा नि खुसी छौ तिमी दुइटा?
ल यिनीहरू ल लगाइदिन्छु, आऊ तिमी।
खुसी छौ कि नै? खुसी छौ भनेको?
ल आऊ छिटो छिटो छिटो,
सो गाइज होइन, अब चाहिँ मम्मीले बुवाजीलाई अब टिका लगाउन लाग्नु भएको छ।
तल तल लगाइदिन्छु। ल
सो होइन ल लगाइदिनु मलाई।
आमा यो लगाइदिनु न यो।
सो गाइज है तपाईँहरूले हेर्न सक्नुहुन्छ।
ल राम्रो होस् अनि एकदम एकदम फलिफाप होस्, सोचे सम्झेको पुरा होस् मेरो छोरालाई, मेरो बुहारीलाई।
ल
म चाहिँ घर 50।
टिक्क लगाइदिनु, राम्रो लगाइदिनु है, है त गाइज।
जे सोचे हो त्यो कुरा पुरा होस्।
मामालाई पनि अहिले मामा हजुरले पनि दिनु है।
ल ल
माइजू हजुरले पनि दिनु।
ल ल
हजुरले पनि दिनुहुन्छ, को कोले दिन्छ हामीलाई पैसा?
त्यही हो, त्यही हो।
बाबा पनि आउनुहुन्छ अहिले पछि।
आमाले र
मलाई पैसा दिनु पर्दैन है, मलाई चाहिँ टिका लगाइदिनु।
आमाले
मलाई पैसा दिनु पर्दैन, त्यो 10 रुपियाँ चाहिँ मलाई याद न, त्यो दक्षिणा भनेको दक्षिणा हो। सो त्यो 10 रुपियाँ पनि मेरो भागको पनि भान्जीहरूलाई दिनु, भान्जीहरूको खुसी नै मेरो खुसी हो गाइज।
आमाले र मामाले पैसा दिनु,
यतापट्टि लगाइदिनु पर्ने।
आमाले र माइजूले दिनुभयो। अब मामाको र बाको पालि अब दिने पैसा 5-5 रुपियाँ हामीलाई।
ल मैले चाहिँ टिका लगाइसकेँ होइन, अब मैले चाहिँ ढोक गर्ने कुरा हुन्छ होइन।
20 रुपियाँ। आउनुहुन्छ मम्मी,
सो खै तपाईँ खुट्टा ल्याउनु त। सो मैले चाहिँ गाइज होइन अब खुट्टा ढोक गर्छु मम्मीको है त।
ल भाग्यमानी होस्, बाँची होस्।
ल अब चाहिँ मैले खुट्टा ढोक गरिसकेँ, अब पालो आयो कसको?
ल आऊ यता फर्केर
वर्षाको। ल अलि उता जानु त, अलि उता जानु त, अलि यता आउन, अलि यता आउनु सानो, अलि यता आउनु। ल अब मम्मीले चाहिँ बुहारीलाई टिका लगाइदिन लाग्नु भएको छ।
यो भएन कि, यता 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 फर्क्यो, यता यता।
कता फर्किने? अरे यसरी होइन कि यता क्यामेरामा देखिनु पर्यो त भनेको क्या हो त्यसरी।
ल सब राम्रो रमायो होस्, सोचेको सम्झेको पुरा होस्,
ल
मिठाई ए
टेन्सन फिल नगर्ने, जे सोचिछौ काम अनि छोरा बुहारीको पुरा होस्, टेन्सन पिर गर्ने होइन, यस्तै हो।
हामी त मिठी खाँदैछौँ। मिठी खाएंगे दोनों मिठी।
अँ हल्ला नगरेको त चुप्प लाग्यो त एकछिन।
अहिले दिनुहुन्छ। यो पनि लगाइदिनु आमा, अनि यो मिठी पनि दिनु।
सो गाइज होइन मम्मीले चाहिँ अब बुहारीलाई टिका लगाइसक्नु भयो। अब कानमा फुल र अनि अलिकति दुबो अनि सूर्य दिनुहुन्छ है त, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो घरको चाहिँ अब जे जस्तो भए पनि सेलिब्रेसन भइसक्यो आज चैते दसैँ। तपाईँहरूको घरको भयो कि भएन कमेन्ट गर्नु होला है त। कति घरमा अब हुन पनि सक्छ नहुन पनि सक्छ। सो हाम्रो घरमा चाहिँ भइसक्यो है त।
पैसा
भान्जीहरू एकदम खुसी। अब तिमीहरू त स्कुल जाने होला नि अहिले? ल ल एकदम राम्रो।
हजुरले पनि अहिले पैसा दिनु है मामा।
अब मम्मीको खुट्टा ढोक गर्छन् कि यिनले? हो त्यसरी।
भाग्यमानी भए बाँचिरह।
ल सो गाइज होइन, अब मम्मीले टिका लगाइदिइसक्नुभयो, अब चाहिँ बाबाले टिका लगाइदिनु लाग्नुभएको छ हामीलाई होइन।
यो बुहारीलाई
सुरुमा कसलाई लगाउनुहुन्छ?
छोरालाई
तँलाई यो चिसो छ अलिअलि नै त्यहीमा थपिदिनु कि 3 टाप मात्र, धेरै फिजाएर नलाउनु।
मलाई? ल मलाई लगाइदिनु ल सुरुमा। कसलाई? ल अलिक जाऊ त,
अब हात काट्ला,
हात काट्दैन। ल सुरुमा चाहिँ म लगाउँछु, अनि त्यसपछि चाहिँ बुहारीको पालो आउँछ है त।
लसुन अरू ल्याउनु पर्ने पर्छ, हुन्छ त्यति हाले हुन्छ।
सुकिसक्यो कि है?
पानी हाल्नु न।
नै दुई थोपा लगाइदिनु नि भइहाल्छ कि।
होइन ठिकै छ। ल एकदम राम्रो
के हो यो?
भयो। तिनचोटि लगाउँछन् होइन?
भयो
लगाइदिएन, मैले चाहिँ लगाइसकेँ।
भयो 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 भयो।
ल यतापट्टि अब दिनु
लाइट गरेको त।
पर्दैन, पर्दैन भयो। ल लाइट गयो त नि। ल खुट्टा ल्याउनु त, खुट्टा लिएर आउनु। सो गाइज होइन, मैले चाहिँ टिका लगाइसकेँ, अब बुहारीको पालो है त। अब बुहारीको पालो होइन, बुहारीलाई टिका लगाइदिनु लाग्नुभएको छ बाबाले। त्यो बुवा अलिकति धेरै नछिट्नु है, त्यो फेरि तिनको कुर्तामा लाग्छ कि सेतो कुर्तामा रातो हो।
आशीर्वाद दिनु है।
त्यसरी आशीर्वाद दिनु त राम्रो, अलिकति छिटो फलो फुलोस् भनेर।
मन मनमा दिनु।
दसैँ नभेटे पनि अब चैत दसैँ भेटे होइन, एकदम खुसी छु।
मनमा हो कि हामीले त्यो भित्री उसले दिने हो क्या, त्यो बाहिर सबैले सुन्ने गरेर त्यो आशिक दिन्नन्।
हो र?
मन मनमा दिएपछि त्यो भगवान्ले सुन्छन्।
ए वर्षा, अलि बस तिमीले र मैले साडी लगाएर खिचौँला है।
ए सही भन्नुभयो हो। ल ओके छ नि त। ल साडी लगाएर भिडियो बनाउने गरी आज मम्मीहरूले चाहिँ होइन, मम्मीले र अनि बुहारीले कति माया हो है बुहारी सासूको। यस्तै माया सबैको घरमा होस्, हाम्रो घरमा पनि छ, रहिरहोस्, यही भन्न चाहन्छु म। यिनको त निधार त यिनको मम्मी, यिनको निधार तर बहुत भाग्यमानी रहेछ भाइ मम्मी साँच्ची।
टिका अडिने क्या।
अँ टिका अडिन ठ्याक्क भएर राम्रै देखिने त आज। ल भ्याइयो होइन? ल साथीहरू होइन, मेरो र अनि वर्षाको चाहिँ बुवाको हातदेखि पनि हामीले टिका लगाइसकेको छौँ है त।
कति वर्ष भयो? 3 वर्ष भयो भाइ टिका नलागेको है, 3 वर्ष।
कति वर्ष? 3 वर्ष भयो। 3 वर्षपछि हामीले फाइनल टिका लगाइसकेको छौँ होइन। अब बडा दसैँको नलगाए पनि अब छोटो दसैँको चाहिँ हामीले लगाइसकेको छौँ साथीहरू है त।
ए झन् चैते दसैँ झन् सब
एकदम राम्रो है, एकदम राम्रो गाइज। फाइनली हाम्रो घरको चैत दसैँ सकिसकेको छ। तपाईँहरूको घरको के कस्तो छ कन्डिसन होइन, सबैजनाले भन्नु होला।
ल अहिले यो बाबाले र मैले लाउँछु। के लाउँछौ?
तिमीले लगायौ टिका?
यो फुल पनि लाउँछौ?
हो र?
ल ल तिमीलाई पनि यो फुल
हो ल ठिक छ। अनि आज तिम्रो छुट्टी भएन? यिनीहरूको आज छुट्टी नै छैन कि स्कुल, किन हो?
बोर्डिङको छुट्टी।
एक्जाम आउन लाग्छ त्यही भएर।
अब ड्रेस लाउनु पर्यो, अब पुरै खोल्नु पर्ने
ए
ल ल यिनीहरूलाई अलिअलि भात कप्ला कुलो हालिदेऊ पर्छ तिमीले, अनि खाना
हो।
ल कप्ला कोप्लो ल भात हालिदेऊ अनि त्यसपछि यिनीहरू
आमा आज म आरुषीको फराक लगाएर जान्छु।
कहाँ स्कुल अब ड्रेस जाने होइन, ड्रेसमा जाने हो। यिनलाई हेर त, तिम्रो साथीलाई हेर त कस्तो ड्रेस लगाएर आएको छ साथी।
अनि कति राम्रो भयो।
मिठाई दिनु।
अनि बाबा खै त?
मिठाई ए लौ तिमीलाई यो मिठाई, ल सुशीली मिठाई
दुई खाइसकेछ।
म मिठाई खाने हो र?
खाना
सो मैले चाहिँ मिठाई
मम्मी
सानो सबैलाई।
पाएँ है त फाइनल्ली गाइज।
ल
धारामा बुवा नुहाउनु लाउनु भएको
लुटा दे।
तिमीले पनि मिठाई खाऊ। ल मेरो पनि खोलिदेऊ नि त।
मामा हजुर पनि पैसा दिनु न।
अँ कसले मैले पैसा दिने?
त्यही त राखेको सानो, त्यही हो सबै, सबै त्यही हो, सबैले मामाले माइजूले आमाले बाको सबै त्यही।
मैले त सिधै, मैले तिमीलाई पैसा दिने होइन कि, मैले तिमीलाई सिधै चेक काटिदिने हो, चेक
पैसा दिनुपर्छ, पैसा दिनु।
है। ल सो गाइज होइन, भान्जीहरूले चाहिँ टिका सिका लगाइसके, बुढीले पनि लगाइसकेन।
ल ल पानी
अनि तिमीले खाना खान लाग्यो कि कसलाई खाना खानु लाग्यो?
मैले सुबान्सीलाई खान लाग्यो,
सुबान्सीलाई। अनि तिमीले आफै खान सक्छौ?
सुबान्सीलाई खुवाउँछु पहिला,
हो। अनि तिमीले खाना खायौ?
अनि आरुषीलाई।
तिमीले खाना खायौ बुनु? ल बुनुले चाहिँ आफ्नो घरदेखि खाना खाएर आइसक्यो। के हो प्रिन्सा, तिमीले खाना खायौ?
प्रिन्स।
ल प्रिन्साले चाहिँ खाना खाइसक्यो होइन। सब यिनीहरूले खान लागेको छन् अब खाना मेरो भान्जीहरूले। अनि तिमीले खाना खाने होइन?
मिठाई छ त यत्रो डल्लो मुखमा त,
हजुरले पनि पैसा दिनु न।
अँ म दिन्छु पैसा। ल ल खाना खाऊ,
त्यही पैसा त सानो राखेको हो, खुला गराएको होइन माइजूले। ल भन त,
ल यो खाऊ, यो खाना खाऊ।
तिनवटा हुन्छ क्या अनि
अनि के हो त यहाँ त मासुको चोक्टै हुँदैन त म त।
त्यही त्यति हो।
अनि
मासु काटेकै छैनन्, लेखाएको छ त्यहाँ 1.5 किलो।
हो 1.5 किलो हो? कसको हो?
बुङ्गुरको
बुङ्गुरको मासु। तिमीले खान्छौ कि नै?
खान्छु,
हो मनपर्छ?
एकदम फेभरेट।
पहिला यिनले खान्थेन नि होइन गाइज?
खान्थेँ बारे।
पहिलेदेखि खान्थ्यौ?
अँ
मैले त फर्स्ट टाइम थाहा पाएँ त यार। हुन त हामी इन्डियादेखि नै अब यति वर्षपछि आएको छौँ नि त, सोध्थेँ मलाई चाहिँ थाहा थिएन होइन, उता पाइँदैन। उता पायो भने पनि अब सस्पेन्डमा पाइन्छ होइन बुङ्गुरको मासु चाहिँ। सो त्यही भएर चाहिँ मलाई थाहा भएन है त,
त्यही पनि गनाउने पाइन्छ कि एकदम।
त्यही पनि गनाउनु पाइन्छ क्या। अनि बाबाले नुहाउनु भयो?
तिम्रो मम्मीले त तिमीहरूलाई
नुहाउँदै हुनुहुन्छ।
हो। अनि मम्मी बाबा खै त
जाऊ
लोन लाग्नु भएको
नुहाउनु लाग्नु भयो? के भन्यौ तिमीले?
मासुको लागि के आने त, मै जाने हो त यिनीहरूलाई
हँ
अँ जानु न,
स्कुल गरेर मासुको लागि त्यहाँ के उसको भएर काट्नु लाग्यो नि त बुद्धि
कहाँ मासु कहाँ? जान्न त अनि।
कति भन्छन् मम्मी पैसा?
पानी खाने।
400 कति रुपियाँ किलो हो कि?
अब 400 कति रुपियाँ किलो भनेपछि त यार हिजो नै 1000 रुपियाँ सकियो।
नै सानो सकियो त के गर्नु त अब, चाडबाडमा सकिन्छ त अब सबै
पानी हालिदिनु। पानी
अब यस्तो
रमाइलो।
खाने।
चाडबाडमा 1000 2000 सकिन्छ त, दसैँ तिहारमा कति सकिएला त अनि?
अनि अहिले दसैँ तिहारमा त झन् कति सकियो कति।
पानी बन्द गरिदिएको हो। मामा खोलिदिनु न।
के खोलिदिने यो? ल कसले खाने हो पानी?
पानीको गिलास अलि सानो भयो,
ल किताब कहाँ राखेको छौ तिमीहरूको?
कसको किताब?
ए सुबान्सीहरू झोला धोइदिएको काम कि हिजो बिहान?
ए झोला धोइदिनु भएको? ल भान्जीहरूको झोला चाहिँ कस्तो राम्रो देखियो होइन, दुइटै भान्जीको झोला। यो कसको झोला हो?
मेरो
यो तिम्रो हो? अनि यो आरुसीको हो?
आरुसिया
झोला त राम्रो रहेछ यार, सानो
स्ट्यान्डर्ड झोला हो।
स्ट्यान्डर्ड झोला रहेछ कि, क्वालिटीको झोला रहेछ कि यो चाहिँ। यहाँ सिलाइ हानिदिनु भयो रहेछ होइन।
एउटा चाहिँ फुस्का।
यिनको साइकल चाहिँ उहाँ छ कि गाइज होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। तिमी त साइकलमै जान्छौ है? हो, यिनी साइकलमा जान्छन् होइन गाइज।
भात चिसो बनाइदियो
अनि तिमी पनि साइकलमा जान्छौ होइन? तिम्रो साइकल कहाँ?
आफै चलाएर
यिनको साइकल पनि उहाँ तपाईँले हेर्न सक्नुहुन्छ, रातो साइकल तपाईँले देख्नु भएको छ होइन, यिनको साइकल उहाँ छ।
सुबान्सी बुक र अलग अलग हाल्ने बुक र किताब।
तिमी चाहिँ बाबासँग जान्छौ? तिमीलाई के भएछ आज? के भयो?
केही नै स्कुल जान्न भने थिइन्, जान्छन् सानो स्कुल।
स्कुल त जानु पर्छ नि, स्कुल नगएर हुन्छ? स्कुल जान्छन्। मम्मीले चाहिँ होइन भान्जीहरूको किताबहरू हालिदिइसक्नुभयो। अनि तिमीहरू के कतिखेर आउँछ स्कुलदेखि आज?
यो सुटबाट कहाँ फाल्यौ त सानो?
त
पेन्सिल
रहेछ त यो
35 रुपियाँ पनि
मेरो पेन्सिल ए आज स्कुल जान्न भनेको स्कुलै लाग्यो।
हालिदिनु।
लाग्छ सानो, आज छुट्टी हुन्न अरे क्या तिमीहरूको।
के गरे सानो भन त।
के भन्यौ?
आज स्कुल जान्न भनेको आज स्कुलै लाग्यो।
हो र? ए कस्तो नमजा आउँछ है यस्तो भयो भने है।
आमा मलाई बासँग इरेजर कटर लाग्दैन।
इलेजर कटर उ त्यहाँ छ दिउँला त्यति।
तिमीले खाना खाने हौ?
त्यो मेरो आमा, त्यो मेरो
तिम्रो खाना यहाँ यत्तिकै छ है, तिम्रो खाना यत्तिकै छ, तिमी खाना खाने हो किन? ल भन त। ल खाना खाऊ छिटो छिटो। सो गाइज होइन, यिनीहरू दाल भात खाएर जान लाग्छन् होइन अहिले। अनि हाम्रो मासु चाहिँ अझै कटिङ भएको छैन होइन। सो गाउँमा चाहिँ आज बङ्गुर काट्दैछन् होइन। सो अब हामीले चाहिँ बङ्गुर ल्याउँछौँ।
यो सबै यो सानो कति बोल्नु।
यत्रो किताब लिएर जान्छौ?
आरुसीले
आमामामामामामामा, यति त हेर त।
यो ठुला हुन् अनि थोरै साना छन् अनि यहाँसम्म साना हुन् अनि कापीहरू हुन्।
ल सानो ल ढिलो भइसक्यो, छिटो खाऊ खानु।
फटाफट
अनि तिमीले होमवर्क गरेको नै हिजो?
गरे 9
हो?
छिटो।
सुभान्सीले
अब तिमीहरूले आज पिटाइ खान्छौ अब स्कुलमा।
9
ए यिनीहरूलाई त बिर्स्यौँ क्या हामीले होमवर्क गराउन।
हो र?
लेख्ने अब
अबि हेर्नु त मम्मी,
हिजो यिनीहरूले होमवर्क गर्दैन गर्छ।
अहिले स्कुलमा जाने उतै गर्ने।
अब आज यिनीहरूले धोबी खाने भयो अब होइन गाइज। अब यिनीहरूले आज धोबी खाने भयो। अब रुन चाहिँ मुख नलगाऊ।
हिजो बेलुका यिनीहरू हामी कहाँ थियौँ बुढो हिजो?
हामी घरमै थियौँ त हिजो, अनि कुखुरा सुखुरा काटेको होइन हिजो हामीले।
कस्तो यादै भएन भाइ हिजो त के भयो त्यस्तो?
केही हुन्न, केही भएन,
आमा नि
बुवाले भनिदिनुहुन्छ क्या, बाले भनिदिनुहुन्छ।
के भन्नुहुन्छ?
आफ्नो होमवर्क गर्न आफू थाहा हुन्न,
नरौ अब के गर्छ यिनी रुन लाग्यो नि। अब यिनी त रुन लाग्यो भाइ।
आफ्नो होमवर्क गर्नु त आफू थाहा हुनुपर्छ।
कठै नरौ, के हुन्न?
केही हुन्न सानो।
म लेखिदिन्छु फटाफट, खै निकालिदिनु त,
अब के हुन्छ? अब के हुन्छ? पिट्छन्?
यी सुभान्सीको झोला यहाँ
पिट्छन्?
लेखिदिन्छु क्या म फटाफट उल्टो हातले।
पिट्छन्?
ल ल ल ल समात लेखिदिन्छ म, तिमीले सक्छौ अहिले लेख्नु, कतिवटा देखान।
प्रिन्सा प्रिन्सा पिट्छन्?
नरौ क्या लेख्दैन लेखाउँ कि सानो
नै नरौ है, रुने होइन है। किन रोको तिमी होमवर्क गरेन भनेर?
आइजले गरिदिन्छु क्या अब फटाफट।
अनि तिमीहरूलाई अनि आफ्नो होमवर्क याद हुन्न भनेको?
अँ के
आफ्नो होमवर्क त याद हुन्छ होला नि तिमीहरूलाई, हुँदैन र?
ए
अब यिनीहरूले अब आफ्नो होमवर्कै गरेन, अब सबभन्दा धेरै त यिनीहरू रोइन् के कठै।
माग्दिनु होइन इरेजर कटर माग्दिनु अनि
ल खाना खाऊ है, खाना खाऊ, नरौ है, होमवर्क भ्याइन्छ, छिटो छिटो खाना खाऊ ल, छिटो यति ह्याम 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 खाइदेऊ।
कसले भ्याइदिन्छ
अनि तिमीले होमवर्क गर्दैनौ?
गर्छु।
ल यति खाऊ, अनि त्यसपछि चाहिँ अनि होमवर्क गर्नुपर्छ होइन तिमीहरूले होइन?
कहिले गर्नु 10 बजे? छिटो छिटो आएको र।
ल होमवर्क छिटो छिटो ल, अनि त्यसपछि चाहिँ होमवर्क गर्नुपर्छ ल।
हिजो केमा रोमन लिएर यसरी होमवर्क गरेर
अँ के
हिजो कसरी होमवर्क गर्दैनन् कि यिनीहरूले? सधैँ त होमवर्क गर्छ त अनि।
हिजो के भयो भनेपछि यिनीहरू आए, आएपछि तपाईँ एकछिनमा आउनुभयो, नचाउनु लाउनु भएको त पुरा डिजे बजाएर।
होइन अब भान्जीलाई रमाइलो गर्न लाग्यो, रमाइलो रमाइलोमा यिनीहरूलाई चाहिँ आफ्नो होमवर्क गर्न बिर्सियो। अब अहिले चाहिँ मासु छैन, अब बेलुका मासु खाने है। बेलुका जति खान मन लाग्यो त्यति खाने है। बङ्गुरको मासु मनपर्छ कि नै? तिमीले खान्छौ कि नै बङ्गुरको मासु?
ल ल
हो
पेन्सिल दिनु त फटाफट गरिदिन्छु।
खै पेन्सिल इरेजर खै त
हो र? ल
इलेजर थिए त भाइ त्यति धेरै खै त।
मम्मीले चाहिँ सबै यहाँ रेडी गरिदिनु लाग्नु भएको छ यिनीहरूको होइन।
हेर्न
पैसा हराउला है, पैसा हराउला, पैसा कसको?
बुढो बुढो झोलादेखि के ऊ निकालिदिनु त कापी,
पैसा हराउला। के कुन कापी हो
आमा एउटा राख्नु
कापी होला क्या, फटाफट लेखिदिन्छु क्या।
पुरै कापी हो,
यो? कापी हो?
अँ अँ
अर्को पनि हो।
खै होमवर्क खै के रहेछ खै हिजोको, खै हेरौँ त यहाँ। नरौ न तिमीलाई हाम्रो। ए सानो हेर त, 3 अक्षरका शब्दहरू लेख अरे।
यत्रो धेरै रहेछ त होमवर्क।
जस्तै कलम पनि हुन्छ होइन सानो?
यो होइन, यो कार्य हो।
हो र, यही हो के चार अक्षरका शब्दहरू लेख भन्नुभएको छ के।
उता
तिमीलाई लेख्न आउँछ?
खै ल्याउनु ल्याउनु छिटो।
अब यिनलाई लेख्न आउँछ यो?
यो कक्षा कार्य हो, यो गिरिया कार्य हो, यो कक्षा हो।
ए अहिले यिनले 2 बजाइदिन्छन्, खै ल्याउनु छिटो, म फटाफट लेखिदिन्छु। पेन्सिल कहाँ क्या?
हो र, तिमीलाई आउँछ लेख्न?
त्यहीँ छ, त्यहीँ छ,
ल ठिक छ, मैले भर्खर त पेन्सिल
छैन यहाँ।
त्यहीँ छ, झोलामा हाल्दै जानु।
दिएँ त। ल त्यो लेख्देऊ ल, तिमी आफै लेख्छौ?
ढिलो गर्छौ क्या सानो तिमीले?
ढिलो हुन्छ।
त्यसले लेखाएको लैजानु।
त्यही त नि क्या।
ल के लेख्छौ खै? ल खै कतिको ट्यालेन्ट रहेछ नै होइन,
हेरी हेरी लेख्छ, माइक्रो सिकाइदिनु। टुप्पो भएको छ।
टुप्पो नै भएको छ। ल तिमीले कतिखेर भ्याउँछौ? तिमीले एकैछिनमा भ्याउँछौ?
कस्तो यिनीहरूले होमवर्क नगरेका हुन् भए
ए हिजो आउने बित्तिकै खेल्न रन्कामा त्यही गर्दा मेरो दिमाग खराब हुन्छ त भाइ, कति कुरामा ध्यान गर्ने हो कि।
हामीले पनि ध्यान गर्नौँ क्या फेरि।
हामीले पनि ध्यान दिएनौँ होइन। सो हिजो चाहिँ अब
कस्तो चिप्लो हो कि पेन्सिल पनि।
सो हामीले पनि ध्यान नदिइसकेपछि चाहिँ यस्तो लापरवाहीको नतिजा तपाईँहरूले हेरिसक्नुभयो होइन। सो सबैजनाले चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि बच्चा बच्चीको होमवर्क चाहिँ गराइहाल्नु होला।
यो हेर न, यो पोगेर हेर त, यो
सो हामीले चाहिँ अब बिर्स्यौँ, यसको लागि हामी सरी भन्न चाहन्छौँ यिनीहरूलाई पनि है त। के भन्यो सानो?
आफ्नो होमवर्क आफै गर्नुपर्ने थाहा हुने हो क्या।
अब आफ्नो होमवर्क आफै त गर्नुपर्ने थाहा हो नि हो, तर हामीले गल्ती गऱ्यौँ। अनि यस्तो अक्षर त बुझिहाल्छन् नि सानो,
के होला
बुझ्दैनन्। मैले त पहिला पहिला मैले लेखिदिन्थेँ, म्यामलाई केही गर्थेन।
हो?
यस्तो गराइदिनुपर्छ क्या।
बुझ्दैनन्? अनि यो त बुझिहाल्छ नि यो त
यस्तो यस्तो भन्छ नि त, म भन्छु त आरुषि किन कसले लेख्दै भन्दाखेरि टिचर बाइजुले हात समातेर लेखाइदिनु भएको भन्छ।
माइजूले त्यसै अनि मान्छन् त्यसरी।
हो भन्छ। राइटिङ यति राम्रो हुन्छ।
ए राम्रो हुन्छ गरे,
मैले
के अरे?
मेरो ह्यान्डराइटिङ यति राम्रो हुन्छ तपाईँले राम्रो गराउनु भयो
ए बिग्रे
खै खै तिमीले लेख त खै एउटा, खै यिनलाई लेख्नु त ल, लेख त खै।
उल्टो हातले लेख्नु।
हेरी हेरी लेख्नु टाइम लाग्छ क्या, हेरेर यस्तै गरेर हेरेर लेख्ने।
हो कुन लेख्छौ अब?
कौन लेख्नु लागेको छैन अब हेर है,
ल ल
गबु
गगन मैले लेख्दैसकेँ।
न या
अब के गर्छु? आज चैत दसैँको दिनमा तिमीले पिटाइ खाने भयो अब। ला अब तिमीले स्कुलमा आज पिटाइ खान्छौ। अब
भएकै छैन म्याडमले काटो लगाइदिनु भयो यो।
चैत दसैँको दिनमा आज पिटाइ खाने भयो। मम्मीहरूले के भन्न चाहनुहुन्छ यो दुईटा कुरा
तर यो 15 मिनट छ, अब कतिखेर होमवर्क गर्ने र कतिखेर गर्ने।
हामी म्यामले त कति हान्नुहुन्छ।
हो?
मधुबनको होमवर्क नगर्ने।
तिमीले छिटो खाना खाऊ भनेको के, टाइम भइसक्यो।
हेर्न भाइ, त्यो के अरे इरेजर तेरो झोलामा थिएन हिजो कापी निकाल्दाखेरि।
यिनीहरू लास्टै ढिलो खाना खान्छन्, तिमीले अनि कति छिटो खाना खाएर कति छिटो जाने हो तिमी भनेको के? ल छिटो खाऊ। यो कुन किताब?
किताब निकालिदिनु त बुढो, किताब निकालिदिनु त। 3 अक्षरको शब्द हो कि भनौँ न।
तिन अक्षरका शब्द अब जस्तै कलम भयो होइन, गाजर भयो,
कलम
राख्दै यहाँ
त्यो गा हुन्न क्या, त्यो यसो कलम मात्रै चालन हुन्न कि, यसो चलाउन मात्रै हुन्छ कि, त्यो धर्का लगाएको वाला चल्दैन।
ए चचा हुन्न होइन, ओन्ली एक अक्षर मात्रै हुनु पर्यो।
च च ची ची टी अ 3 अक्षर मात्रै।
ए
कमल कस्तो हुन्छ? कमल कमल
कमल कमल हुन्छ,
कमल
कमल हुन्छ नि, कलम हुन्छ कि नै?
कलम भइसक्यो, भयो यति भयो हुन्छ।
कलम भइसक्यो। ल चार अक्षरका शब्द।
4 अक्षरको शब्द भन्नु।
कटहर
ओ तिमीलाई थाहा रहेछ त, कटर भन्यो नि त तिमीले।
चक चक चकरह चकहर चकचक
ए यिनलाई आउँदो रहेछ हेर त।
चकचक।
इरेजर भएर अहिले एउटा
अरू
खल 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 खल।
इरेजर छैन भाइ, हिजो अस्ति त धेरै
खलखल
प्रिन्सा गयो अब, प्रिन्साको मम्मीले बोलाएर अब तिम्रो छिटो छिटो
अब म
मखमल।
होमवर्क गरेर तिम्रो छिटो छिटो जानुपर्छ है। यो होमवर्क भ्याइयो?
भ्याइयो के भन्छन् थाहा भान्जीले, माइजू मैले त कति राम्रो अक्षर लेख्छु गरे, तपाईँले चाहिँ नराम्रो लेखिदिनु भयो गरे।
अँ अँ हो र, हो
तिम्रो जस्तो अक्षर बनाउनु पर्ने, मैले नराम्रो त लेख्ने हो त।
त्यही त। म्याडमले यो भ्लग हेर्नुभयो भने थाहा पाउनुहुन्छ कसले होमवर्क लेखेको भनेर। अब के गर्छु भन, तिमीले जता यिनले त जताबाट पनि पिटाइ खाने भयो नि सुभान आरुषि,
के गर्नु न?
What is your name?
खान्न।
तिमीले खाँदैौ नि?
मलाई आउँछ, मलाई आउँछ।
आउँछ तिमीलाई यो लेख्न? ल लेख त खै।
ए अझ ड्रेसै लगाएन यिनीहरूको, आज स्कुल गयो हुन्न जस्तो लाग्छ मलाई त।
यिनीहरूले आफै जानी जानी यस्तो गरेका हुन् क्या सर।
अँ के ए थाहा हुन्न आफ्नो होमवर्क लेख्न, दिमाग छैन अलिकति।
के अरे हामी स्कुल जा
हामीले त ल भुल्यौँ गरे, हामीलाई थाहा भएन गरे।
अनि आफ्नो आफ्नो गृह कार्यहरू आफूलाई थाहा हुनुपर्छ कि अनि हामीलाई थाहा हुनुपर्छ भन त।
खुरुक्क स्कुलबाट आउने बित्तिकै नास्ता खाएर होमवर्क लेख्न बस्ने, नसिकेको
अनि
बिग्रियो बिग्रियो।
सिकाउने
छिटो भ्याउ। अब यो यसरी लेख्ने बित्तिकै बिग्रिन्छ।
हो हेर्न, लेख्ने बित्तिकै बिग्रिन्छ यो हेर।
अब इलेजर छैन, अब के गर्छ त?
रहेछ, भेटाइन मैले त, यहाँभित्र पनि
अब
सुभाषले अस्ति भर्खर यत्रो इलेजर दिनु, यत्रो
छैन।
तिमीले भ्याउँछौ?
डल्लो
यिनी त ट्यालेन्ट छैन है गाइज एकदम धेरै। ल छिटो ड्रेस लगाऊ, ल छिटो ड्रेस लगाऊ, यता हेर, ल ड्रेस लगाऊ छिटो, ल छिटो छिटो ड्रेस लगाइदियो छिटो छिटो यिनीहरूलाई होइन।
ड्रेस पनि यस्तो छ कि फेरि।
म एकैछिन दोकान जान्छु है। के चाहियो बाबु?
त्यो चिज वाल्दैन न दुईटा।
चिजबल दुइटा ल्याऊ, चिजबल पैसा ल्याऊ। Thank you.
खुट्टामा बाल र
हजुर
मेरो छोरो त होइन क्या?
अँ तपाईँको छोरो हो। ल छिटो छिटो लगाऊ, छिटो छिटो लगाइदिनु ल। ल भयो। उसले लिएर गइन् क्या, आइसाले लिएर गइन्।
के के गरे
के भन्यो?
के फेरि भन्छ के देखि
सफा देखेछ।
के सफा देखेछ ड्रेस?
के सोध
अनि आमाले धोइदिनु भएको त हिजो, देखिन त सफा। अनि तिमीले त पुरै टिका झार्यौ त, अनि यहाँको त टिकै छैन तिम्रो त। अनि तिम्रो टिका रहेछ, तिम्रो छैन भाइ।
को तल
कपाल पनि कस्तो यसलाई भाइ पखाला लागेको रहेछ कि।
यिनको टिकाहरू सबै तल झऱ्यो क्या साथीहरू।
मम्मी बेल्ट कहाँ?
स्कुल नजाने त फेरि।
बेल्ट बेल्ट कहाँ मम्मी?
स्कुलमा जाने यिनलाई स्कुल जान मन लागेन कि मम्मी आज?
त्यही भएर यिनीहरूले होमवर्क नगरेको,
अब ऊ हुन्छ फेरि।
स्कुल जानुपर्छ है, बुझ्यौ?
त्यही भएर होमवर्क नगरेको हो नि तिमीले। सब थाहा हामीलाई।
स्कुल जानुपर्छ ल। ल रेडी रेडी गाइज रेडी। अब सबजना रेडी भएर स्कुल जान्छ, स्कुल जानुपर्छ है। अब ल बेल्ट लगाइदिनु ल। तिम्रो बेल्ट कहाँ? बेल्ट पनि कति सफा देखेछ आज त, हेर त। ल मेडी लगाऊ छिटो छिटो ल। हो त्यसरी। Good girl, good girl, good girl.
खै त आमा।
कसको हो यो चाहिँ?
यिनकै हो।
सबै यिनकै हो?
अँ
कति धेरै हो यार यिनले।
पैसा इलिजोर।
तिमीलाई यसले चाहिँ छोडा, तिमीले जुत्ता लगाऊ जुत्ता।
ए मेरो भाइ भइगयो टाइम।
यिनी त रेडी भइसकिन्, आरुषि रेडी भइसकिन् होइन, तर सुभान्सी अहिलेसम्म रेडी भएको छैन। कतिखेर रेडी हो कतिखेर जाने हो नि खै। तिमी रेडी भएको? जाऊ नि त, जुत्ता लगाऊ नि त। अनि तिमीले म भ्याइदिन्छु छिटो छिटो। ल यार हो, ल छिटो रेडी हो है।
मामा मेरो कापीमा बस्नुमा छ।
के बनाइदिनु भयो?
मामा
फाइनल्ली यिनीहरूको सबै कामहरू रेडी भयो होइन। सो यिनीहरू अब स्कुल जान लागेको छन्,
भएको छैन कि रेडीका भएको छैन।
सबै रेडी भइसक्यो। ल ल ल पानी हाल्यौ
त्यत्तिकै होमवर्कै छैन त।
हो? ल आऊ
माइजूले भन्नु न।
ल। ओके गाइज होइन, फाइनली भान्जीहरू सबै रेडी भइसके। अब भान्जीहरूलाई चाहिँ स्कुल छोडिदिन्छौँ हामी। हामी भन्नाले पनि माइजू स्कुल छोड्नु जानु लागेको छ होइन।
जान्दैन क्या मैले
यिनलाई छोडिदिनु क्या,
पछाडि भेटिदिनु।
लौ सानो बोक यसलाई आज दबाई गर्नु लैजाऊ सुशील बेलुका त्यहाँ पखाला लाख अरे।
पछाडि बस्छन् नि समातेर। के हो? ल ओके छ नि त। सो गाइज अब आज चैत दसैँको दिनमा पनि मेरो भान्जी स्कुल जान लागेन होइन सबै।
आ उचालेर हाल्दै त यहाँ मेरो यहाँ पेट दुखेको छ।
अब यता यसरी उचालिदिन्छु मेडी जस्तो हुन्छ।
कि मामा कहिले पनि पुऱ्याउन जानु के आफू त पुऱ्याउन जान्नु।
के अरे म किन जाने पुऱ्याउन?
ल
के साइकल लिएर आउन यहाँ जाऊ।
ब्याग च्यापिदिनु पऱ्यो।
बाँडिदिएको सानो तिमीले बाँडिदिएको?
मैले बाँडिदिएको।
ल ल चेप्दैछु तिमीले।
दामी छ। यिनको कसले बाँडिदिएको त? यिनको पनि तिमीले बाँडिदिएको? यति माया भान्जीहरूलाई।
ल
ल जाऊ है गाइज, भान्जीहरू चाहिँ स्कुल जान लाग्यो है त।
यसलाई यतादेखि झेटेर राख भाइ, लोड भयो के भाइ होइन।
अब 3 बजे आउनु है, 3 बजे आउँछौ? ल ल
मामा हजुर लिएर आउनु है।
ल चलाउ त।
अँ ल म लिन आउँछु है। ल बाई भान्जी, बाई। फर्काएर लिएर आयो
ए उहाँ पेट दुख्यो भनेर रोएर मेरीले
हो? फुल फुल एक्टिङ हो,
ए पेट समातेर बसेको बसेको नि अब मलाई मम्मी मम्मी भनेर
एक्टिङै हो गाइज है, यो सबै एक्टिङै हो भान्जीको चाहिँ।
जा लगेर जा एकछिन त्यो मेडिकलमा पेट दुख्यो तपाईँले।
होइन आज यिनी स्कुल जान मान्थेनन् कि बिहानदेखि, त्यही भएर यिनको एक्टिङ हो।
बिहानदेखि मान्थेनन् क्या। ऊ हेर्नु अहिले त यस्तो यस्तो गरेर बसिन्, यस्तो यस्तै गरेर बसेको
जल्दी अब डेरे सेरे सक्यो।
ऊ हेर्दै हाँसिन्, देख्नुभयो?
बसेको क्या।
देख्नुभयो ऊ यिनी हाँसिन् है। तिमीलाई स्कुल जान मन थिएन होइन?
दाइ सन्चो छैन, छेरी थिएँ यति धेरै हिजोबाट छेरेर लगाएको।
म आज पनि मलाई पेट दुखेको छ।
मैले त्यो छेरेको देखेर म यो जान सक्दिनँ कि भनेको थिएँ, फर्केर।
ल त बिदा।
हो? अब खुसी छौ?
यिनलाई पनि आउने बित्तिकै एकदम मुते चटारो पर्छ यार।
अब खुसी छौ?
मान्छे के रन्का आउँछ कस्तो हुन्छ, आउने बित्तिकै चाहियो।
आज यिनी स्कुलदेखि फर्केर आइन् कि हजुरआमा?
केही बक्सिङ बिचार सन्चो नभएर मलाई पनि पेट दुखेको छ।
अब खुसी छौ?
पखाला।
ल अब ड्रेस खोलेर अब खुसी भएर बस ल। ओके
अनि आरसी फेरि डराएर क्या सानो होमवर्क गरेको नि त, अनि डराएर अनि फेरि दुई तिनवटा सबै क्या सरहरूलाई भनेर आए, सन्चो थिएन अनि होमवर्क गरेको छैन नपिटिदिनु होला भनेर क्या।
किन? ए ल। So thank you so much guys, सबैजनाले मेरो भ्लग हेरिदिएकोमा होइन। सो अब मन परेमा भिडियो सबैजनाले 1 लाइक र 1 कमेन्ट गर्नु होला है त, अनि 1 सब्सक्राइब पनि गर्नु होला। Thank you so much guys, फेरि भेट्नेछौँ हामी नेक्स्ट भ्लगमा। त्यतिन्जेललाई बाई गाइज।